काठमाडौँको एउटा तस्बिर जसलाई बाहिरबाट हेर्दा व्यवस्थापनको सुन्दर नमुना देखिन्छ, तर भित्र पस्दा त्यहाँ उकुसमुकुस, आँसु र आक्रोशको एउटा छुट्टै संसार भेटिन्छ। राज्यले थापाथलीबाट विस्थापित गरेर किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग ब्यास होल्डिङ सेन्टरभित्र राखेका सुकुम्बासीको कथा र व्यथा देखाउने प्रयत्न गर्दैछौँ। वैशाखभरि सुकुम्बासी बस्तीमा भएको डोजर आतंक र होल्डिङ सेन्टरको व्यवस्थाबारे सञ्चार माध्यम र सामाजिक सञ्जालमा अनगिन्ती भिडियो भाइरल भए। वैशाख 15 गते सिधाकुरा युट्युब च्यानलले उक्त होल्डिङ सेन्टर देखाउँदै भन्यो, यहाँको अवस्था सामान्य छ।
राधास्वामी सत्सङ्ग भवनमा यति बेला अवस्था सामान्य रहेको छ। सरकारले यहाँ उहाँहरूको खानपानको, उपचारको।
वैशाख 20 गते प्रतिनिधि सभा सदस्य आशिका तामाङले फेसबुकमा भिडियो हाल्दै भनिन्, सबै कुरा व्यवस्थित छ। साथै बालबालिकाको भविष्य सुनिश्चित गर्न आफ्नै पार्टी नेतृत्व सरकारलाई उक्त भिडियो मार्फत ध्यानाकर्षण गराइन्।
सरकारलाई यो भिडियोबाट मार्फत चाहिँ म के ध्यान आकर्षण गर्न चाहन्छु भने जो आमा बुवाहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ एडजस्ट गरेर बस्नु भएको छ होल्डिङ सेन्टरमा, त्यसको लागि धन्यवाद होइन। तर यो बालबालिकाहरूको चाहिँ भविष्य सुनिश्चित गरियोस्, किन भन्दा चाहिँ यिनीहरूलाई स्कुल जान पाउनु पर्यो क्या।
सोही दिन नै नेपाल फोटो लाइब्रेरीलाई क्रेडिट दिँदै केही नेपाली मिडियाले किर्तिपुर स्थित राधास्वामी ब्यास सत्सङ्ग होल्डिङ सेन्टरमा युवाले सिप सिक्दै गरेको फोटो सार्वजनिक गरे। वैशाख 22 गते सांसद आशिका तामाङले भक्तपुर खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरण तालिम केन्द्रमा रहेको होल्डिङ सेन्टरमा पुगेको भन्दै एक भिडियो सार्वजनिक गरिन्। उक्त भिडियोमा तामाङले 84 वर्षीय नन्दराज गुरुङलाई ढोगिन्, आफूलाई छोरी मान्न भनिन् र आँसु समेत झार्न भ्याइन्।
अनि छोराछोरीहरू कहाँ छन् त हजुरको?
न छोरा छ न छोरी छ, होइन
कोही छैन। म छु नि त, आशिका तामाङ भन्ने मान्छे तपाईँको छोरी हो आजदेखि है।
होइन। ल मेरो आशीर्वाद आशीर्वाद देश कल्याण होस्, मुखमा सरस्वती बसोस्, घरमा लक्ष्मी बास।
वैशाख 24 गते प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिका सभापति र प्रधानमन्त्री कार्यालयका उपसचिवहरू किर्तिपुर स्थित राधास्वामी होल्डिङ सेन्टरमा पुगे। सिधाकुरा युट्युब च्यानल मार्फत उनीहरूले त्यहीँबाट घोषणा गरे, मानव अधिकारको दृष्टिकोणबाट यो अत्यन्तै राम्रो व्यवस्था हो।
मानवाधिकारको दृष्टिकोणको र विश्वव्यापी एउटा मानचित्रमा एउटा मिनिमम आधार स्तम्भमा चाहिँ यो राम्रै देखिन्छ, किनभने शौचालयको अवस्था हेर्दा सफा छ, खानेपानीको अवस्था हेर्दाखेरि ठिक छ, फोहोरहरूको व्यवस्थापन कुहिने नकुहिने छुट्टा छुट्टै गरिएको छ।
यी भिडियो हेर्दा लाग्थ्यो विस्थापित सुकुम्बासीहरू सरकारसँग निकै खुसी छन्। तर के सरकारी अधिकारी, सांसदका क्यामेरा र केही सीमित मिडियाले खिचेका ती दृश्य नै पूर्ण सत्य थिए त? वैशाख 29 गते जब हिमालखबरको टोली किर्तिपुर स्थित उक्तै होल्डिङ सेन्टरमा रहेको जस्ता मुनिको पहेँलो तिरपालभित्र छिर्यो, तब सार्वजनिक भइरहेका दृश्यभन्दा बिल्कुलै फरक परिस्थिति देखा पर्यो। बाहिर वैशाखको रापिलो गर्मी छ, तर भित्र हावा समेत नछिर्ने साँगुरा र अँध्यारा चिसा कोठा छन्। बाहिर घामको चहक भए पनि भित्र दिउँसै बत्ती बाल्नुपर्छ। दृश्य देखाउँछ सिमेन्टको चिसो भुइँमा प्लास्टिकको म्याट्रेसमाथि ओछ्यान लाएर सुतिरहेका बिरामी छन्। हामीले उनीहरूलाई सोध्यौँ, यहाँ कसरी बसिरहनु भएको छ? 60 वर्षीय बलबहादुर खातीले प्रश्न भुइँमा खस्न नपाउँदै जवाफ फर्काइहाले।
उबुसमुसु छ, त्यति सहज रूप छैन। केही गरे यसो निगरानी गरे नजरबन्दी जस्तो भएको छ।
हो, नजरबन्द। यहाँबाट बाहिर निस्कन अनुमति मात्रै पर्याप्त छैन। जाने ठाउँ, फर्कने समय र बीचमा के के काम गर्ने हो सबै विवरण गेटमा टिपाउनुपर्छ। वैशाख 28 गते कमली उराउ वीर अस्पतालमा बिरामी भान्जालाई भेट्न जाँदै थिइन्। गेटमा बसेर नगर प्रहरीले उनलाई केरकार गरे।
एकछिन हामी पसल जानलाई नाम टिप्नुपर्छ। अनि हामी हिजो बिरामी भेट्न जान्छौँ भन्दाखेरि तपाईँको बिरामीको नाम के हो, तपाईँको बिरामी कुन हस्पिटलमा कति टाइममा आउनुहुन्छ। अब हामी बिरामी भेट्न निस्किसकेपछि हामीले त टाइम त लाग्छ त्यो ठाउँमा। अब हामी गएर झलक्क हेरेर त मात्रै आउँदैन मलाई। अनि हस्पिटलको नाम पनि चाहियो, कुन हस्पिटलमा छ, अनि त्यो बिरामीको नाम के हो, के पर्ने, के नाता प्रमाण छ, कस्तो सम्बन्धित नाता हो भन्ने पनि सोधपुछ सबै गर्दो रहेछ। अनि त्यसरी त हामी मानिस भएपछि त मानिसहरूको एउटा आफन्त, हामी जब संसारमा छौँ त सबै थोक छ नि हाम्रो लागि। अब साथीभाइ नै हुन्छ, आफ्नै मान्छे हुन्छ। हामी त अझै हिजो भान्जा बिरामी छ भनेर भेट्न जाँदाखेरि त्यसरी अनि।
यही झन्झटले गर्दा कमलीले अहिले बाहिर जानै छोडेकी छन्। उनका हुर्किँदै गरेका छोराछोरी त यो बन्धन सहन नसकेर आफन्त र साथीभाइ कहाँ शरण लिन पुगिसके।
हो ठिक, तपाईँहरूले छोराछोरी किन कलेज जानलाई आउनु भएन भन्नुहुन्छ नि हजुरहरूले। अनि त्यसरी अब एकछिन हुर्केबारे बच्चाहरू त छिनमा के हुन्छ, कता जानुपर्छ, के काम गरी के अरे पढ्न जाने, अब 24 घन्टा उनीहरूलाई त त्यो त राम्रो लागेन नि त। एक त उनीहरूको मस्जिदमा के भएछ भने अब घरै भत्केपछि उनीहरूको त त्यसै पनि छोराछोरी डिप्रेसन जस्तो हुन्छन् होइन। अनि त्यस कारणले उनीहरू आउन नमानेको कारण त्यो हो। उनीहरू कुनै बेला बन्धनमा हामी पो आमा बाउ हौँ भनेर जसरी सहन्छौँ। अनि त्यसरी भएपछि उहाँहरूले नआएको कारण त्यो हो।
52 वर्षीय हरिमाया जिम्बाको गुनासो पनि उस्तै छ। बाहिरबाट केही सामान ल्यायो भने गेटमा पोका खोतेलेर हेरिन्छ।
हामी ऊ माथि गयो भने गेटमा नाम लेखेर जानुपर्छ, नाम लेखेर आउनुपर्छ। अनि अलिकति केही पोको ल्यायो भने खोताल्छ। त्यही भएर चाहिँ हामी माथि जानु पनि अब होइन, कति नाम लेख्ने, अब केही पोको कोथाल्ने भन्ने चाहिँ हामी हतपत जाँदैन।
राधास्वामी सत्सङ्ग ब्यासले उपलब्ध गराएको खानाप्रति सुकुम्बासीहरू आभारी त छन्, तर दीर्घरोगी, सुत्केरी र गर्भवतीका लागि उपलब्ध खाना र समय सजाय जस्तो बनेको छ। निमोनिया बिग्रिएर लामो समयदेखि औषधि खाइरहेकी हरिमाया जिम्बाले बिहान 6 बजे औषधि खानुपर्छ, तर चिया र बिस्कुट आइपुग्दा 7 बज्छ। सुनौ उनको आक्रोश, जसले यो होल्डिङ सेन्टरलाई जेलसँग तुलना गरिन्।
अब हामी भनेको दीर्घरोगी मान्छे होइन, अन्डा खानु पर्थ्यो, अब अलिकति पनि हप्ताको एकचोटि मासु खानु पर्थ्यो। आज 20 दिन भयो होला होइन, बोरकी बसेको जस्तै गरेर केही नखाएर बसेको छ। आज हामीलाई कति 17, 18, 19 दिन भयो कि जस्तो लागेको छ। अब यति भनेर हामीलाई त्यो कन्ट्रोल पनि छैन। आज के बार भन्यो भने हामीलाई थाहा छैन, आज गति गति भए पनि थाहा छैन होइन। यो बरु सेन्टर जेल चाहिँ अलिकति केही सुविधा होला होइन, हामीलाई चाहिँ अब यसरी दिएको छ भन्यो भने तिमीलाई खानु दिएको छ, बस्नु दिएको छ भनेर बस्नु दिएर के हो त, आज मान्छे हो नि।
उनी तिनै हरिमाया हुन् जसका छोराले 2079 को स्थानीय निर्वाचनमा साउदी अरबबाट लौरोमा बालेनलाई भोट हाल्न भनेका थिए र यसपटक चुनावको मुखैमा 17 लाख ऋण काटेर रोमानिया पठाएका छोरा र ज्वाइँले उनीहरूलाई घरबाट निस्कने बेलामा घन्टीमा भोट हाल्न भनेका थिए। तर आज आफ्नो घर भत्काएर टेन्टमा बस्न बाध्य पार्ने बालेन सरकारप्रति उनी क्षुब्ध छिन्।
उसको आमा दिदीबहिनी आज यस्तो सास पटासको मान्छे भएर अक्सिजन बोकेर हिँड्यो भने कति पीडा हुन्थ्यो। उनीहरूको घर आइल्यान्ड जग्गामा 5 तला 10 तला मिल्ने, हामी सुकुम्बासीमा 10 तला बनाएर त बसेको थिएन नि त होइन। हामी जस्तै भए पनि अस्थायी बनाएर बसेको थियो नि त होइन। हाम्रो माग के छ त, त्यसको बाउको अंश ल्याऊ, आमाको दैजो ल्याऊ, हामीले कहिले भनेन। हाम्रो कानुनमा अनुसारमा होइन, संविधानमा के लेखेको त्यो मात्रै मागेको हामीले। त्यो पनि सकेन भने त हामीलाई त किन सक्दैन, भोट पनि किन माग्न अरे, गरिब चाहिँ कि मान्छे होइन भन्नु सक्नु पऱ्यो उहाँहरूले चाहिँ होइन। हामीलाई अत्याचार अत्याचार जिन्दगीमा हामी 7 पुस्ता गए पनि मरेर 7 जुनी लिए पनि यो घन्डी बनेको सरकारलाई चाहिँ म मेरो नाति नातिनी मेरो छोरा छ नि, त्यहाँबाट नाति जन्मिन्छ होला, खलाती जन्मी पलाती जन्मिन्छ होला, यो घन्डीको सरकार जिन्दगीमा भोट नहाल भन्छु म चाहिँ।
समस्या हरिमायाको मात्र होइन। सुगरका बिरामी बलबहादुर खाती सुकुम्बासी बस्तीमा हुँदा धिरो र च्याख्ला खान्थे। यहाँ भने भातै खानुपर्छ। चिसो सिमेन्टले उनको घुँडाको ब्याठा बल्झिएको छ।
खान्छु, अलि बिरामी हुन्छु, अब फेरि दबाई गरेछु, त्यस्तै त्यस्तै भएको छ। एक छाक खाने एक छाक नखाने त्यस्तो भएर कन्ट्रोल गरेर।
लामखुट्टेको टोकाइ र पानी पर्दा बज्ने जस्ताको आवाजले रातभर सुत्न सक्दैनन्।
कुसमुसु छ, लामखुट्टेले टोक्छ, पाल पाल जोडिएको छ, यताउति हावा यताउति छैन, राति चिसो आउँछ, पानी पर्यो भने चुहिएको हो के हो तप तप भन्छ। अब अलिक बढी पानी आयो यहाँ जम्दो रहेछ, हामीलाई यहाँ गाह्रो छ।
51 वर्षकी प्रमिला राईको व्यथा अझ मर्मस्पर्शी छ। एउटा घुँडामा स्टिल हालेकी छन्, अर्को अपरेसन गर्ने पैसा छैन। थापाथलीमा चटपटे बेचेर गुजारा चलाउने आमा छोरीको अहिले न आम्दानी छ न त ओखती किन्ने पैसा।
अब कति मान्छेको कसरी दबाई खानुपर्छ, कस्तो अवस्था छ त्यो पनि मतलब छैन। अब आउनुहुन्छ, नआउने होइन, मेडिकल टिमहरू आउनुहुन्छ। एउटा सिटामल खाएर त हाम्रो रोग त बेसी हुने होइन, हाम्रो अपरेसन गर्नुपर्ने छ, अनि फेरि कलेजोको बिमारी छ, हरेक कुराको बिमारीहरू छ होइन।
होल्डिङ सेन्टरमै भेटिएका संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका सचिव झबरलाल उराउले सेन्टरका अधिकांश मान्छे चिसोले बिरामी परेको बताए। स्वस्थ मान्छेको पनि घुँडा दुख्ने समस्या बढेको छ। टेन्टभित्रका अधिकांशले खोकेको सुनिन्थ्यो, सुतिरहेकाहरू ज्वरोले थलिएको बताउँथे। शारीरिक पीडा त छँदैछ, यो होल्डिङ सेन्टरले सुकुम्बासीहरूको मानसिक स्वास्थ्य पनि छेदविच्छेद पारिदिएको छ। उनीहरूलाई आज कति गते हो, कुन बार हो केही थाहा छैन।
थापाथलीमा 2 लाख लगानी गरेर बताई र कुखुरा पालेकी सुशीला विक भन्छन्, अब कसैले रोजगारी दिए पनि तत्काल काम गर्न सक्ने मेरो मानसिक अवस्था छैन। घर भत्किएपछि दिमागमा केवल तनाव मात्रै छ।
कि अहिले काम लु गर्नुहोस् न भन्दा पनि हामीलाई त्यो सोच आउँदैन क्या, दिमागमा अब घुस्दैन भनौँ न, दिमागै के गर्नु पनि हुन्छ। कतिलाई चाहिँ अब कस्तो हुन्छ भने यति गरेको थियौँ त सबै गयो अब भन्ने पनि त्यो सोच आउँछ कि हामीलाई एउटा त्यो दिमागमा चाहिँ हामीले यही गर्नुपर्छ भनेर सान्त्वना गरेर होइन गर्छु भन्ने खालको सोच चाहिँ अहिले नै आएको छैन।
झबरलाल उराउलाई घर भत्काएको पीडा र अब के होला भन्ने चिन्ताले रातमा निद्रा पर्न छोड्यो। उनले आश्रममा खटिएका कर्मचारीलाई निद्रा लाग्ने औषधि मागे। तिनले उनलाई औषधि दिएनन्। जवाफमा तपाईलाई मनोपरामर्श चाहिएको छ भने तर मनोपरामर्श सेवा पनि दिएनन्। यो यथार्थ बाहिर किन आएन त? किनभने होल्डिङ सेन्टरभित्र स्वतन्त्र मिडियालाई प्रवेश निषेध गरिएको छ। सेन्टरमा आश्रितहरू गुनासो गर्छन्, सरकारी अनुगमन टोलीसँगै आएका मिडियाले उनीहरूका वास्तविक पीडा र आवाज रेकर्ड गरे पनि सत्य तथ्य बाहिर ल्याएनन्। हामी त्रिपालबाट बाहिर निस्कँदा पीडितहरू चुपचाप हिँड्नुहोस् है, यता सबैतिर सिसी क्यामेरा राखिएको छ भन्दै थिए। बाहिरिएको भिडियोमा प्रतिबिम्बित होल्डिङ सेन्टरमा सबै ठिक छको भाष्य र भित्रका यी सुकुम्बासीका आँसुबीच ठूलो खाडल छ। राज्यले ओत लाग्ने ठाउँ त दियो, तर उनीहरूको स्वतन्त्रता, आत्मसम्मान र मानसिक शान्ति पनि खोसिदियो।